कांग्रेस भनेको हामीले बुझ्या चाहिँ यो पार्टी विधिले चल्छ, विधानले चल्छ र विवेकले चल्छ भनेर हामीले बुझिरहेको कांग्रेसभित्र अहिले विशेष महाधिवेशनको जुन रडाको छ, जुन भाँडभैलो भइरहेको छ, यसले चाहिँ कांग्रेसलाई चाहिँ विधि विधान र विवेकतिर लैजाँदैछ कि कुनै व्यक्तिको एउटा नियन्त्रणमा जाने स्थिति बनाउँदैछ सर?
यो कांग्रेस उन्मुख भएको धेरै भइसक्यो।
हजुर
तपाईँहरू पत्रकारहरूले यसलाई फलोअप गरिराख्नु भयो होला, हेर्नुभयो होला, निगरानी गर्नुभयो होला, तपाईँहरूसँग विशेष सूचना पनि छ।
हजुर
यो त के हो भने जब गठबन्धनमा राजनीति गर्ने, गठबन्धनबाट आफ्नो स्वार्थ रक्षा गर्ने, गठबन्धनमै आफ्नो जीवन आफ्नो भविष्य देख्ने प्रवृत्तिका कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। अन्यथा चाहिँ नि कांग्रेसले आफ्नो विधानको परिपालना गरेको भए 79 सालमा 74 सालमा यसले चाहिँ नि राम्रै परिणाम दिन्थ्यो, कार्यकर्ताहरूलाई एक बनाएर राख्नका निमित्त योगदान गर्थ्यो। सिद्धान्त जुन प्रशिक्षित छ, कांग्रेस पार्टी के हो भन्ने कुराको जस्तो प्रशिक्षण भएको छ त्यो चाहिँ नि पालना भएको भए यो दुर्गति हुँदैन थियो। त्यसो भएको हुनाले यसको त बीजारोपण चाहिँ 74 सालबाट भयो र 79 सालमा जाँदाखेरि यो टोटल विपरीत भयो। जति बेला मैले विद्रोह गरेको थिएँ, मैले विद्रोह गरेर अब मैले चुनाव जितिनँ, त्यसो भए हुनाले मेरो कुनै चर्चा हुँदैन होइन।
हजुर हजुर
नभएदेखि चाहिँ नि 79 सालमा कांग्रेस, माओवादी, तपाईँको यो समाजवादी होइन, सबै एक ठाउँमा भएर उनीहरूले चाहिँ यो चाहिँ विकृत अभ्यास गरे, हामीलाई हराए। र कांग्रेस आज विद्रोह गर्न तयार भएको कांग्रेसले त्यति बेला विद्रोह गरेको भए सायद कांग्रेस आज फेरि तङ दिएर फेरि पुरानो ठाउँमा हुन्थ्यो होला। अब अहिले त के भयो भनेदेखि स्वार्थको टकराव पनि भयो, विकृतिको चाहिँ नि एउटा ठुलो विष फैलियो भन्नुहोस् न, विष वृक्ष भयो।
हजुर
त्यसो भएको हुनाले चाहिँ अहिले स्थिति चाहिँ नि यो परिणाममा जे देखिएको छ त्यसको चाहिँ नि हामीले अहिले चर्चा मात्रै गऱ्यौँ, तर यसको बीजारोपण चाहिँ अगाडि भएको थियो र यो हुनु नै थियो।
हजुर सर, जस्तै 2014 सालको जुन कांग्रेसको त्यति बेलाको विशेष महाधिवेशनको एउटा इतिहास पनि छ होइन, त्यति बेला चाहिँ बीपी चाहिँ पार्टीको सभापति हुनुभयो होइन, सुवर्ण शमशेरले चाहिँ राजीनामा दिनुभयो र बीपी चाहिँ पार्टीको सभापति हुनुभयो। त्यस पछाडि 15 सालमा कांग्रेस चाहिँ दुई तिहाई बहुमत ल्याएर सत्तामा आयो। भनेपछि कांग्रेसको एउटा चाहिँ विशेष परिस्थितिमा विशेष निर्णय गरेको एउटा नजिरहरू पनि छन् र जसले मुलुकलाई सम्हाल्नका लागि पनि त्यो भूमिका निर्वाह गरेका ती इतिहासका दस्तावेजहरूमा हुँदाहुँदै यति बेला देउबाले तिनी सबै कुरालाई चाहिँ सर्लक्कै किनारामा राखेर बरु ओलीसँग संवाद गरेर संसद बिउताउनेतिर लागिरहेको देखिन्छ। यो के हो सर? यो पदप्रतिको लालसाको एउटा अभिशप्तता हो या यो बाध्यता हो? के चिजले चाहिँ यसरी लालसा दिइरहेको छ, देखाइरहेको छ? आफ्नो पार्टीको महाधिवेशन भन्दा पनि संसद बिउताउनेतिर उहाँको सक्रियता देखिन्छ।
यो पतनतर्फको अभिमुख हो होइन, पतनतर्फ अभिमुख भएको प्रमाण हो। अब 2 महिनादेखि चाहिँ नि केन्द्रीय कार्य समितिको बैठक बस्ने, बैठकले निर्णय नगर्ने, आज भन्ने भोलि भन्ने पर्सि भन्ने र चाहिँ नि अन्ततोगत्वा एउटा विनाशको दिलमा उभिएपछि न चाहिँ नि तपाईँको विशेष अधिवेशन न चाहिँ नि नियमित अधिवेशन भन्ने यस्तो परिस्थिति सिर्जना उहाँहरूले गरे हो।
हजुर
अब यसमा चाहिँ तपाईँको विशेष अधिवेशनको आह्वान गर्ने, तपाईँले 14 सालको कुरा गर्नुभयो। हेर्नुहोस्, कांग्रेसले 2007 सालमा आन्दोलन गर्दाखेरि चाहिँ नि 7 साल फागुन 7 गते राजा त्रिभुवनले अब उपरान्त यो देशको शासन व्यवस्था जनताद्वारा निर्वाचित प्रतिनिधिले बनाएको संविधानबाट अब यो देशको सञ्चालन हुन्छ भनेको कुरालाई परिवर्तन गरेर चुनावमा जानुपर्ने भएको हुनाले चाहिँ 12 सालको छैटौँ महाधिवेशनबाट चाहिँ नि छैटौँ महाधिवेशनबाट सुवर्णजी अध्यक्ष भएपछि चाहिँ नि विशेष अधिवेशन 14 सालमा गर्नु पर्या हो। यसले चाहिँ नि के भयो भने कांग्रेस पार्टीलाई रूपान्तरित गर्ने र संसदीय निर्वाचनको माध्यमबाट चाहिँ देशमा उ गर्ने भनेर गरे हो। त्यो त्यति बेला सकारात्मक बाटोतर्फ उन्मुख गर्नका निमित्त भयो। हुने त्यो बाटो चटक्कै बिर्सेर कांग्रेसले के गर्ने भयो भनेदेखि चाहिँ व्यक्ति केन्द्रित राजनीति गर्ने भयो। अझ व्यक्ति केन्द्रित राजनीतिको नेतृत्व चाहिँ शेरबहादुरजीले गर्ने हुनुभयो। नभए उहाँले अहिले आएर फेरि कांग्रेस जस्तो पार्टीले चाहिँ हिजो चाहिँ एमालेसँग गठबन्धन गर्दा यो त्रुटिपूर्ण हो, भन्ने एउटा हामीहरूले उद्घोष गरेका थियौँ। माओवादीसँग जानु भनेको पनि आत्मसमर्पण गर्ने हो, ठुलो धोका काङ्ग्रेसले खान्छ भनेर हामीले भनेकै हो। तर हाम्रो कुरा कसैले सुनेन। राजनीतिक रूपबाट तटस्थ भएर स्वतन्त्र भएर राखेका बुद्धिजीवीहरूका विचारहरू पनि यिनीहरूलाई पच्दैन, यिनीहरू आफू पनि ठिक बाटो देख्दैनन्, ठिक बाटो हिँड्दैनन्। अब यसले के गरिदिएको छ भने काङ्ग्रेसका लाखौँ कार्यकर्ताहरू रातारात काङ्ग्रेस छोडेर पलायन भएर भाग्ने स्थिति छ र यसले प्रकारान्तरले तपाईँको चाहिँ नयाँ पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले चाहिँ नि बल पुर्याउँछ। अब त्यो त मलाई लाग्छ चाहिँ नि अब लगभग निश्चितै जस्तो देखिन्छ।
यति जाने देखिरहेछ।
हेलो,
हजुर सर, हजुर, यो कांग्रेस रित्तिँदै जाने, रासपा भरिँदै जाने स्थिति देखिरहेछ होइन सर?
अरू अरू होइन। अब यो त मलाई लाग्छ यो रासपाको अगाडिको बाटो चाहिँ रोक्न यिनीहरू सक्षम हुने जस्तो देखिएन, किनभने यिनीहरू एक्ला एक्लै हामी ठुलो शक्ति महाशक्ति भनेर भनेका यिनीहरू जब एक आपसमै जुट्नका लागि रात दिन गरिराखेका छन् भने यिनीहरू चाहिँ मनोवैज्ञानिक रूपबाट यिनीहरूले हार स्वीकार गरिसके।
हजुर
अनि अब त्यसमा फेरि चाहिँ पहिलो र दोस्रो पार्टी मिल्ने, पहिलो दोस्रो तेस्रो पार्टी मिल्ने भनेको चाहिँ जनताले यिनीहरू नाङ्गिसके भन्ने कुराको बोध गर्ने अवस्था हो त्यो, होइन?
हजुर सर, हजुर
आफ्नो शक्ति छैन भन्ने कुरा स्वीकारोक्ति र जनताले चाहिँ नि अब बाटो बदले, अब हामी चाहिँ असुरक्षित भयौँ, सकिन्छ भने मिलौँ भन्ने खालको कुरा बाहेक के होला र?
हजुर सर, जस्तै अब यहाँनिर सर आफै पनि एउटा कानुनको चाहिँ जानकार पनि व्यक्तित्व हुनुभयो र राजनीतिलाई पनि त्यसरी बुझ्नुहुन्छ। अब काङ्ग्रेसमा राजनीतिक रूपले मात्रै होइन, कानुनी रूपले पनि जस्तो विशेष महाधिवेशन गर्नै पर्ने बाध्यकारी व्यवस्था भनिएको जुन काङ्ग्रेसको विधान धारा 17 को 2 ले जो बोलिएको छ त्यो अनुसार चाहिँ गगनहरूले यदि त्यसरी महाधिवेशन गरे भने त्यसले पाउने वैधानिकताको कुरा एउटा होला, त्यसको राजनीतिक पाटो एउटा होला, कानुनी पाटो एउटा होला, के होला सर? यो कुरालाई अलिकति अझ प्रश्न पार्न चाहिँ पर्छ जस्तो लाग्यो।
अब राजनीतिमा के हुन्छ भने यस्तो छ, वैधानिक कुन चाहिँ अवैधानिक कुन चाहिँ भन्ने कुरा अब समर्थकहरूको उपस्थिति के हुन्छ त्यसमा भर पर्छ। मानिलिनुहोस् 54% चाहिँ महाधिवेशनका प्रतिनिधिहरू चाहिँ उपस्थित भएर 54% नै उपस्थित भएर उनीहरूले निर्णय गरे भने अब चुनौती दिन त सकियो, तर राजनीतिक रूपबाट वैधानिक होइन भनेर भन्न त्यति सजिलो छैन, होइन?
हजुर हजुर
अब एउटा कुरा चाहिँ के हो भने केन्द्रीय कार्य समितिले निर्णय गरेर महाधिवेशनको आह्वान गर्ने एउटा स्वाभाविक प्रक्रियाबाट यो गएन, होइन?
हजुर
किनभने नियमित अधिवेशन नभएको हुनाले विशेष अधिवेशन गर्नु पर्यो हो भन्ने भनाइ छ, जसले विशेष अधिवेशनको माग गरेका छन्।
हजुर
अब नियमित अधिवेशन नभएर विशेष अधिवेशन भएको अवस्थामा सभापतिले, कार्य समितिले त्यो विशेष अधिवेशनलाई मान्यता दिएर त्यसबाट आउने नेतृत्वलाई अबको राजनीतिको बागडोर सुम्पेर कांग्रेस सङ्गठित हुन्छ भन्ने मेसेज दिन सकेका भए पनि हुन्थ्यो। तर यहाँ कुरा के आयो भने एउटा तपाईँको काङ्ग्रेसको वैधानिक बाटो के हो भन्ने कुरा, अर्को चाहिँ नि कांग्रेस पार्टीलाई आफ्नो अनुकूल कसरी प्रयोग गर्ने भन्ने अर्को बाटो।
हजुर।
अब यो दुईटा बाटोको बिचमा चाहिँ नि तपाईँको द्वन्द्वको स्थिति सृजना भएको हुनाले डेफिनेटली चाहिँ नि यो दुई ठाउँमा उभिने त हुने नै हो, कांग्रेस फुट्ने त लगभगै निश्चित जस्तो भयो। तर अब यो कुन चाहिँ वैधानिक हो कुन चाहिँ होइन भन्ने कुरा चाहिँ कोर्टमा गएर कोर्टले चाहिँ त्यसलाई निर्णय गर्ने तहसम्म यो जान्छ र त्यो निर्णय नभएसम्म कुरेर बसेर चाहिँ के को चाहिँ असली कांग्रेस हो को चाहिँ होइन भन्ने कुराको निर्क्योल गर्नुपर्ने हुन्छ।
हजुर। भनेपछि यो जे जे खालका चाहिँ दृश्यहरूमा देखेका घटनाक्रम र यी उपक्रमहरूले अब कांग्रेस चाहिँ सक्लो हुँदैन कि भन्ने खालको चाहिँ देखिन्छ नि सर। यो कति यथार्थको नजिक हुन सक्छ एउटा अनुमान न हो होइन, हुन त भोलि के हुन्छ भोलिका दिनले बताउला।
अब मैले कांग्रेस छोडेको 3 वर्ष भयो। मैले काङ्ग्रेसलाई 79 सालकै चुनावमा सचेत गराएको हो।
हजुर
काङ्ग्रेसको शीर्षस्थ नेताहरू रामचन्द्रजी, शेरबहादुरजी, उहाँहरूलाई चाहिँ नि मैले सचेत गराएकै हो। तपाईँहरू बाटो भिराउँदै हुनुहुन्छ, तपाईँहरूको साथमा हिँड्न सकिँदैन, देश अगाडि बढ्दैन यो तरिकाबाट भनेर भनेकै हो। म कहाँ यहाँ तपाईँको तत्कालीन गृहमन्त्रीहरू आएर, प्रधान न्यायाधीशहरू आएर धेरै हिसाबले उहाँहरूले मलाई यो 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 अवैधानिक तरिकाबाट कांग्रेस पार्टीले आत्मसमर्पण गरेको राजनीतिमा सहयोगी बन्नुहोस् भनेर भने हो।
हजुर
मैले चाहिँ त्यति बेलै राय बजाएर म बाहिर निस्किया हुनाले यो 3 वर्षको अवधिमा कांग्रेस पार्टीभित्र बाहिर सतहमा आएको कुरा बाहेक आन्तरिक कुरा मलाई थाहा छैन। तर मूल कारण चाहिँ के हो भने यो गठबन्धनको राजनीतिमा रुचि राखेर पटक पटक आफू कुर्सीमा स्थापित हुने सभापतिको चाहनाले गर्दा कांग्रेस आजको स्थितिमा आएको हो।
हजुर
कांग्रेस रूपान्तरणको बाटोमा छैन, कांग्रेस प्रगतिको बाटोमा छैन र कांग्रेसले चाहिँ नि कांग्रेसको विधानको पालना गरेको छैन, कांग्रेसको विधानको पालना गरेको छैन, कांग्रेसको सिद्धान्तको पालना गरेको छैन। कांग्रेसले चाहिँ नि भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरे हो। बीपी कोइरालाले आफ्नो भाइले एउटा जुत्ता किन्दाखेरि कहाँबाट जुत्ता किनिस् भनेर भनेको पार्टी गणेश मान्जीका विरुद्धमा चाहिँ आरोप लाग्दाखेरि चाहिँ जाँचबुझ कमिसन गठन गरेर त्यसले सफाइ दिएको पार्टी आज चाहिँ नि भ्रष्टाचारका कति ठुला ठुला काण्डमा संलग्न भएको छ।
हजुर
तपाईँले 23 भदौ, 23 भदौ, 24 भदौको घटनाले सबै कुरा पुष्टि गरेकै छ, मैले भन्नु परेन।
हजुर
आज चाहिँ नि के छ भने कांग्रेस चरम अन्यल र चाहिँ नि पतनतर्फ उन्मुख छ र यसको प्रमुख रूपले चाहिँ यसको जिम्मेवार चाहिँ नि तपाईँको यसको नेतृत्व नै हो। र अब नेतृत्वमा चाहिँ के हुन्छ भने सभापति, उपसभापति, महामन्त्रीहरू पनि पर्छन्,
हजुर, पक्कै पनि।
उनीहरूले यो आज विद्रोह गर्ने कुरो चाहिँ 3-4 वर्ष अगाडि गरे भए सायद कांग्रेस सम्हालिन्थ्यो होला, तर अब अहिले त कांग्रेस सम्हालिने जस्तो पनि म देख्दिनँ। र कांग्रेसको आन्तरिक खिचडी अरू कति चाहिँ कति तरिकाबाट विभाजित भएर कति टुक्रामा चाहिँ कांग्रेस लाग्ने हो, हुने हो, होइन, यो विखण्डित हुने हो, त्यो चाहिँ पिक्चर हामीले अझ हेर्न बाँकी छ।
हजुर, थोरै र अन्तिममा सर, जस्तै अब देउबा चाहिँ गएको दशकदेखि पार्टीको खास गरी उच्च तह अथवा सबैभन्दा माथि चाहिँ सभापतिको रूपमा क्रियाशील छन्, उनको नेतृत्वमा कांग्रेस चलिरहेको छ। त्यस यताका श्रृङ्खलाहरू हेऱ्यो भने देउबा को काम भनेको चाहिँ यहाँले अघि भने जस्तै गठबन्धन गर्ने र सत्ताको लाभ लिने, अझ भनौँ ओली र प्रचण्डलाई पटक पटक प्रधानमन्त्री बनाउने काम बाहेक कांग्रेस र देशका लागि ठ्याक्कै केही गरे भनेर त्यस्तो कुनै सम्झन लायकका त्यस्ता उदाहरणहरू छन् र सर?
होइन, मलाई त्यसमा कुनै कांग्रेसका बारे सुन्नुहोस्, Congress party as a whole, Congress पार्टीका बारेमा कांग्रेस पार्टी राम्रो पार्टी हो, ऐतिहासिक पार्टी हो, क्रान्तिकारी पार्टी हो, त्यसमा कुनै दुविधै छैन। तर कांग्रेसको आजको नेतृत्व चाहिँ नि सम्पूर्ण रूपले असफल, आत्मकेन्द्रित छ।
हजुर
यसले चाहिँ नम्बर 1 गठबन्धनको संस्कृतिलाई भित्र्याएर आफू पहिलो पार्टी भए भनेर भन्यो, तर पहिलो पार्टी भएको पार्टीले चाहिँ नि दोस्रो पार्टीको झोला बोक्ने र तेस्रो पार्टीको झोला बोक्न तयार हुने भनेपछि यसले आफ्नो अस्मिता त गुमाइ नै सक्यो।
हजुर हजुर
पहिलो पार्टी हुनुको के अर्थ छ भन्नु न, जबकि तपाईँ तेस्रो पार्टीको झोला बोकेर हिँड्नुहुन्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ केपी ओलीको छायामा कांग्रेस पार्टी चाहिँ नि चुरुम्म चाहिँ त्यो छायामा चाहिँ नि तपाईँको पर्यो, ओसेटमा पर्यो।
हजुर हजुर
केपी ओलीको अगाडि यसले आफ्नो कुनै स्ट्यान्ड राख्न सकेन। 23 गतेकै घटना भन्नुहोस्, त्यत्रो नाबालक बच्चाहरू 18-19 जनाको चाहिँ नि दिन दहाडै टाउकोमा र छातीमा गोली लाग्यो।
हजुर,
तत्कालै कांग्रेसले चाहिँ केपी ओलीलाई सतर्क गराएको भए, सचेत गराएको भए, कांग्रेसले चाहिँ नि अगाडिको बाटो प्रशस्त गरेर कांग्रेस फेरि नेतृत्वमा आउने वा कांग्रेसले चाहिँ जनताको समर्थन पाउने स्थिति थियो। आखिर यसले त के गर्यो भन्नुहुन्छ भने एमालेको झोले भएर हिँड्ने कि चाहिँ माओवादीको झोले भएर हिँड्ने बाहेक केही पनि गरेन। र मार खाने बेलामा र चाहिँ निशानामा पर्ने बेलामा चाहिँ कांग्रेसको पार्टी कार्यालय पर्यो, कांग्रेसको नेता पर्यो, शेरबहादुरजीले लौरी साग्नेको के हविगतमा हामीले देख्यौँ।
पार्टी सभापति आफै पर्नुभयो। हजुर हजुर
भनेपछि यो किन भयो भन्दाखेरि चाहिँ आफूले हिँडेको बाटो गलत थियो र त्यो गलत बाटोले चाहिँ हामीलाई पुर्याउने ठाउँ पनि गलत हुन्छ भन्ने जुन सिद्धान्त छ त्यस अनुसारै यो दुर्गतिमा चाहिँ कांग्रेस पार्टी गयो।
हजुर हजुर, हुन्छ सर।
होइन, यिनले कुनै स्ट्यान्ड लिन सकेनन्, आफूले नेतृत्व पनि लिन सकेन। पहिलो पार्टी भन्ने अरूलाई नेता बनाएर हिँड्ने, होइन, यो स्थितिले गर्दाखेरि चाहिँ कांग्रेसले उल्लेख्य कुनै काम गर्यो भन्ने त्यस्तो मलाई लाग्दैन।
जसको कारण हजुर हजुर।